नगरवासीलाई खरसाङ नगरपालिकाको तर्फबाट र आज हामी खरसाङ नगरपालिका बोर्डको तर्फबाट हजुरहरूलाई अपिल गर्न चाहन्छौँ कि जति पनि 1 नम्बरदेखि 20 नम्बर वार्डसम्म नयाँ बिल्डिङहरू कन्स्ट्रक्सन हुन गइरहेको छ, उहाँहरूले झट्टभन्दा झट्ट बिल्डिङ प्लानहरू नगरपालिका अफिसमा बुझाइदिने अनि त्यस बिल्डिङ प्लानको अनुसार जब एसएले उहाँलाई निर्देश दिनुहुन्छ कन्स्ट्रक्सन गर्ने र उहाँहरूले त्यही बमोजिम आफ्नो बिल्डिङ बनाउने, किनकि हामीले आजघरि देख्न पाइरहेछौँ कतिवटा वार्डहरूमा बजार एरियामा फुटपाथलाई झोडाहरूलाई अलिक मिचेर कन्स्ट्रक्सन भइरहेको छ र यसले गर्दा कतिवटा जग्गामा झोडाहरू ब्लक भएर सम्पूर्ण जनतालाई नै असुविधा पर्न गइरहेछ अनि फुटपाथतिर हिँड्ने मानिसहरूलाई धेरै असुविधा भएकोले कारणले हालैमा खरसाङ नगरपालिकाले त्यस प्रकारको कन्स्ट्रक्सनलाई भत्काउने कार्य निरन्तरसँग अघि बढाइरहेको तपाईँहरूले देख्नुभएको छ। यसै सन्दर्भमा हिजो अस्ति 7 नम्बर वार्डमा एउटा यस्तै कन्स्ट्रक्सनको निम्ति खरसाङ नगरपालिकाले उहाँहरूलाई इन्स्ट्रक्सन दिनुभएको थियो र उहाँहरूले यसलाई सहर्ष स्वीकार गर्दै त्यसलाई भत्काउने कार्य गर्नुभयो र यसको निम्ति उहाँहरूलाई हामी नगरपालिकातर्फबाट धन्यवाद पनि दिन चाहन्छौँ। साथै उहाँहरू जस्तै अन्यले पनि यस प्रकारका कन्स्ट्रक्सनहरूलाई चाँडो चाँडो भत्काइदिने अनि अब उपरान्त कसैले पनि यस प्रकारको झोडा वा फुटपाथहरूलाई लिएर अगाडि बढाएर कुनै किसिमको बिल्डिङहरू कन्स्ट्रक्सन नगरिदिने हामी अपिल गर्न चाहन्छौँ।